दर्शक महानुभाव नमस्कार, म यति बेला झिलझिले माध्यमिक विद्यालय अगाडि छु। यहाँ देख्न सक्नुहुन्छ एससी परीक्षा सुरु भइरहेको छ र एससी परीक्षामा झिलझिले माध्यमिक विद्यालय अगाडि यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न चाहन्छु। आजको परीक्षा कस्तो भयो? आज तेस्रो दिनको परीक्षा दिइसकेर विद्यार्थीहरू बाहिर निस्किनु भएको छ। ल भाइ बोलौँ ल, भिडियोमा बोलौँ न। ल यहाँ भाइ हुनुहुन्छ होइन, तपाईँको नाम भन्नु न।
मेरो नाम निशान भुजेल हो,
कुन स्कुल पढ्नुहुन्छ?
भगवती सेकेन्डरी स्कुल।
एससी परीक्षा भइरहेछ, आज तेस्रो दिनको परीक्षा। आजसम्म लेखिएका परीक्षाहरूमा कस्तो भयो? परीक्षामा पास हुन्छ?
खै त्यो त अब
आज कुन विषयको परीक्षा भयो?
आज म्याथ।
म्याथको। ल भरे भिडियो हेर्नु होला सताक्षी दर्शनमा। अर्को भाइ हुनुहुन्छ, उहाँसँग जोडिन चाहन्छु। तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
मेरो नाम रोशन राई हो। म पनि भगवती स्कुलमै पढ्छु।
एससी परीक्षा चलिरहेछ, परीक्षा कस्तो भयो?
राम्रै भयो आजको, त्यस्तो गाह्रो थिएन,
हजुर, पास हुन्छ नि?
ठिक ठिकै भयो, पास हुन्छ।
तपाईँको विद्यालयबाट कति विद्यार्थी आउनु भएको छ परीक्षा दिनलाई?
फिक्स त थाहा भएन हौ मलाई।
दर्शक महानुभाव, म यति बेला झिलझिले माध्यमिक विद्यालय अगाडि छु। यहाँ भाइ हुनुहुन्छ, भाइसँग जोडिन चाहन्छु। तपाईँको नाम भनिदिनु न यति बेला। ए धेरै विद्यार्थीहरू हुन्छ विद्यालयमा, परीक्षा चलिरहेछ। ल भाइ एकैछिन कुराकानी गर्न चाहन्छु। तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम शैलेन्द्र पुलुङ।
भगवती माध्यमिक विद्यालयबाट आउनुभएको छ, एससी परीक्षा चलिरहेछ, परीक्षा कस्तो भयो?
हजुर हजुर। हजुर। परीक्षा राम्रै भनौँ, राम्रै भयो।
राम्रो भयो। कति विद्यार्थी आउनु भएको छ तपाईँको विद्यालयबाट?
हाम्रो विद्यालयबाट 72भन्दा माथि होला, माथि होला।
ल भरे सताक्षी दर्शन युट्युबमा भिडियो हेर्नु ल। अलिकति सानी बहिनी हुनुहुन्छ, बहिनीसँग म कुराकानी गर्न चाहन्छु। तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
विनिता रिजाल।
एससी परीक्षा भइरहेछ, कस्तो भयो परीक्षा?
राम्रो भयो।
राम्रो भयो। अब भोलि कुन विषयको परीक्षा रहेको छ?
साइन्स।
साइन्सको। यो विद्यालयमा कतिवटा विद्यालयबाट परीक्षा दिन आउनु भएको छ थाहा छ? थाहा छैन। भरे भिडियोमा हेर्नु होला सताक्षी दर्शनमा। दर्शक पनि यहाँ धेरै विद्यार्थी भाइहरू हुनुहुन्छ अगाडि। म भाइसँग जोडिन चाहन्छु। त भाइ हुनुहुन्छ, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
तपाईँको नाम भनिदिनुहोस् न यति बेला।
Manish Bimali,
कुन स्कुलबाट आउनु भएको छ परीक्षा दिनलाई?
Shri Bhagwati secondary school.
आजको परीक्षा कस्तो भयो?
आजको परीक्षा एकदम इजी। हामीले पढेको, हामीले प्र्याक्टिस गराउनु भएको थियो स्कुलमा, त्यस्तै खालको क्वेसन आएको छ।
राम्रो भयो। हजुर
सरहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु, हामीलाई यस्तो प्र्याक्टिस गराइदिनु भएकोमा।
हजुर।
त्यस्तै हो। अब
परीक्षामा सजिला प्रश्न आइरहेका छन् कि अप्ठ्यारा प्रश्नहरू आइरहेका छन्?
प्रश्न त यस्तो प्रश्न हामीले प्र्याक्टिस गरेकै आएको थियो क्या, सेट बुकमा जुन हामीले प्र्याक्टिस गरेको थियौँ, मोडल सेटकै आधारमा आएको थियो, त्यही आधारमा हामीले गऱ्यौँ।
हजुर हजुर
एन्सरहरू किन क्लासमा पनि प्र्याक्टिस गरेको थियौँ, कोचिङमा पनि गरेको थियौँ, त्यस्तै सेम क्वेसन भएको कारणले हामीलाई सजिलो भयो गर्नलाई।
हजुर। आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो। भरे सताक्षी दर्शनमा भिडियो हेर्नुहोला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, एससी परीक्षा भनेको फलामे ढोका हो, जुन फलामे ढोका विद्यालयको पनि रहेको छ र विद्यार्थी भाइ बहिनीहरू अझै पनि परीक्षा हलबाट बाहिर निस्कन चाहिँ बाँकी रहेको छ र यहाँ धेरै एससी परीक्षा दिएर निस्किनुभएका भाइ बहिनीहरू हुनुहुन्छ, उता सर हुनुहुन्छ, उहाँसँग जोडिन चाहन्छु।
हजुर सर, नमस्कार नमस्कार नमस्कार।
नमस्कार, हजुरको परिचय दिनुहोस् न यति बेला।
मेरो नाम राजेश उरागाई पऱ्यो, कार्यरत विद्यालय श्री भगवती मावि,
हजुर, विद्यालयको अभिभावक भएर आउनुभएको छ, कति विद्यार्थीहरू लिएर आउनुभएको छ?
अभिभावक भएर आएको म विद्यालय। हाम्रो रेगुलर विद्यार्थी यहाँ परीक्षा दिने भनेको जम्मा 72 जना हुन्।
72जना।
हजुर, 72 जना हुन्।
परीक्षा सौहार्दपूर्ण वातावरणमा सञ्चालन भइरहेको छ।
एकदम एकदम यहाँनिर शान्तपूर्ण तरिकाले, भयरहित तरिकाले, एकदम निष्पक्ष तरिकाले परीक्षा भएको पाइयो। अब आज आउँदाखेरि तेस्रो परीक्षा सकुन्जेलसम्ममा एकदम राम्रो तरिकाले, निष्पक्ष तरिकाले परीक्षा भएको छ यहाँ।
हजुर हजुर। यो पोहोर साल एसएलसी दिएर बिग्रेका विद्यार्थीहरूले पनि यसपालि परीक्षा दिएका छन्।
हजुर हजुर, यहाँ परीक्षा दिएका छन् योपालि पनि।
हजुर
अब हाम्रा नि अलिअलि विद्यार्थी थिए पोहोर एनजी आएर ब्याग लगाएर बाँकी रहेका विद्यार्थीहरू, उनीहरूले पनि योपालि दिएका छन्।
हजुर। उहाँको सङ्ख्या चाहिँ कति रहेको छ?
उहाँहरूको सङ्ख्या आज म्याथको त धेरै थिएन, आज म्याथको कति 6-7 जना कति समथिङ मात्र थिए, त्यत्रो धेरै थिएनन्।
ए अनि भगवती आदर्श विद्यालय शिवस्था 7 ब्याङडाँडामा रहेको छ।
हजुर हजुर, ब्याङडाँडाको आधार हुँदैन सर।
भगवती माध्यमिक विद्यालय चाहिँ कस्तो विद्यालय हो?
हजुर, भगवती माध्यमिक विद्यालय नि एकदम पढाइको क्षेत्रमा एकदम अब्बल, एकदम राम्रो विद्यार्थी भएका र अब शिक्षकहरू पनि एकदम दक्ष जनशक्ति, अनुभवी, अब म आफूभन्दा नि अझ मभन्दा पनि अझ वेल एक्सपिरियन्स टिचरहरू उहाँ हुनुहुन्छ, उहाँहरूको गाइडलाइन्स पनि म उहाँ अब पढाउने गर्छु।
हजुर
अब त्यसले गर्दाखेरि नै हाम्रो विद्यालयको पढाइ एकदमै राम्रो छ।
हवस् त, भरे सताक्षी दर्शनमा भिडियोलाई हेर्नुहोला। दर्शक महानुभावहरू, धेरै विद्यार्थीहरू हुनुहुन्छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ यो झिलझिले माध्यमिक विद्यालयको परिसरमा। हामी यति बेला देख्न सक्छौँ परीक्षा दिएर निस्किएका विद्यार्थी भाइहरू हुनुहुन्छ, अगाडि भाइ हुनुहुन्छ, भाइसँग म जोडिन चाहन्छु। ल यहाँ भाइ हुनुहुन्छ, परीक्षा दिएर आउनुभएको छ, एकैछिन भाइसँग कुराकानी गर्न चाहन्छु। आउनु न, नबोल्ने। ल यता भाइहरू हुनुहुन्छ, सानो भाइ, ल भाइसँग बोल्ने है एकैछिन। सानो भाइ हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् न। एसएलसी दिएर निस्किनु भएको छ, कस्तो भयो परीक्षा? राम्रो भयो। परीक्षामा पास हुनुहुन्छ। कुन विद्यालयबाट हुनुहुन्छ?
श्री भगवती।
भगवती माध्यमिक विद्यालयबाट हुनुहुन्छ। र भोलि कुन विषयको परीक्षा रहेको छ?
भोलि साइन्स।
ल भोलि विज्ञान परीक्षाको विषय रहेको छ, विज्ञान विषयको परीक्षा हुँदैछ भोलि। नमस्कार। र भरे भिडियो हेर्नु ल सताक्षी दर्शनमा दर्शकबिन। यहाँ अर्को पनि भाइ हुनुहुन्छ, आउन यहाँ। यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू हामी देख्न सक्छौँ। यति बेला अबको यो समय बहिनीहरूसँग जोडिन चाहन्छु। भगवती सेकेन्डरी स्कुल शिवस्ताक साइड ब्याङ्गडा झापामा रहेको विद्यालयबाट परीक्षा दिन आउनुभएका विद्यार्थी नानी बाबुहरूको परीक्षा कस्तो भयो, यो विषयमा विद्यार्थी बहिनीहरू हुन्छ अगाडि, उहाँसँग जोडिन चाहन्छु। यस समय तपाईँहरू दुवैजनालाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको परीक्षा दिनु यति बेला
मेरो नाम सुस्मिता चौधरी, म श्री भगवती माध्यमिक विद्यालयको कक्षा 10मा पढ्छु।
परीक्षा 3वटा भइसकेको छ, भोलि विज्ञान विषयको परीक्षा रहेको छ पर्सि।
भोलि होइन पर्सि हो।
कस्तो भयो परीक्षा?
परीक्षा त ठिकै गयो, अब टिचरहरूले जे जे पढाउनु भयो त्यति आएको छन्। परीक्षा एकदम राम्रै गएको छ हामीहरूको।
परीक्षामा पास हुन्छ नि?
सबैलाई त आश छ, मलाई पनि आश छ पास हुन्छ भनेर।
अवश्य भरे सताक्षी दर्शनमा भिडियो हेर्नु होला, म भिडियोलाई सार्वजनिक गर्नेछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू। धेरै विद्यार्थी महानुभावहरू यहाँ हामी देख्न सक्छौँ झिलझिले माध्यमिक विद्यालयको परिसरमा। यहाँ बहिनीसँग बोलाउँदा एकैछिन। ल र अर्को बहिनी हुनुहुन्छ, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
मेरो नाम रोन्चा ढकाल हो।
भगवती निम्न माध्यमिक विद्यालयबाट आउनुभएको छ, परीक्षा कस्तो भयो?
राम्रै भयो।
राम्रो भयो। भरे युट्युबमा हेर्नु होला, सताक्षी दर्शनमा सब्सक्राइब पनि गर्नु होला, भिडियो सेयर गर्नु होला। अरू दुईजना बहिनी हुन्छ, दुवैजना स्वागत गर्न चाहन्छु। तपाईँको परिचय पाउन।
मेरो नाम आइसा चुवान।
परीक्षा भइरहेछ, कस्तो भयो परीक्षा?
राम्रो भयो।
राम्रो भयो। परीक्षामा पास हुन्छ नि? र धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को बहिनी हुन्छ, तपाईँको परिचय दिनु न।
मेरो नाम एलिसा राया।
एलिसा राई, कक्षा 10मा परीक्षा दिँदै हुन्छ एससीको, परीक्षा कस्तो भयो?
हजुर, राम्रै भयो।
राम्रो भयो। भरे हेर्नु होला, आफ्नो अमूल्य समय दिनुभएको छ। यसतर्फ हामी विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छौँ। यतातर्फ जान चाहन्छु म। यहाँ विद्यार्थीहरूको उल्लेख्य मात्रामा उपस्थिति देख्न सकिन्छ। विद्यालयको परीक्षा लेखेर बाहिर निस्किनु भएको छ। झिलझिले माध्यमिक विद्यालयमा छौँ हामी यति बेला र बहिनीसँग म कुराकानी गर्नेछु यो समयमा। बहिनी एकैछिन, ल एकैछिन, र सानो बहिनी ठिकै छ। तपाईँहरूलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय दिनु न।
नमस्कार, मेरो नाम रिया थापा।
रिया थापा, तपाईँको घर चाहिँ कहाँ?
थापा होइन, ठाकुर।
रिया ठाकुर, कहाँ हो घर?
मेरो एससीको सताक्षी नगर।
परीक्षा भइरहेछ, 3वटा परीक्षा भइसक्यो। परीक्षा कस्तो भयो?
राम्रो भएछ।
राम्रो भयो। भरे हेर्नु होला सताक्षी दर्शन र नारायण सिंहमा म भिडियोलाई सार्वजनिक गर्नेछु। र यति बेला विद्यालय कलेजको बस पनि गइरहेको छ, कन्काई बहुमुखी क्याम्पस सुरुङ्गाको बस यसतर्फ भने झिलझिले माध्यमिक विद्यालयको परिसरमा छौँ हामी यति बेला। बाहिरपट्टिको गेटमा यहाँ अझै पनि म कुराकानीलाई जोड्न चाहन्छु। यहाँ बहिनीहरू हुनुहुन्छ र यता बहिनीसँग म जोडिन चाहन्छु। तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको नाम भनिदिनुहोस् न।
सुप्रेती।
विद्यालयमा परीक्षा भइरहेछ, कस्तो भयो परीक्षा?
हजुर, धेरै राम्रो
राम्रो भयो। परीक्षामा पास हुन्छ नि?
भइन्छ।
भरे हेर्नु होला सताक्षी दर्शनमा भिडियोलाई, च्यानललाई सब्सक्राइब पनि गर्नु होला। दर्शक महानुभावहरू, परीक्षा हलभित्र रहेको छ, हामी पनि बाहिरबाट यो कार्यक्रमलाई तयार पारिरहेका छौँ।
र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला। सताक्षी दर्शन र नारायण शिवगतिमा छु म यति बेला। यहाँ विद्यार्थी हुनुहुन्छ अगाडि, विद्यार्थी बहिनीहरू। ल भाइसँग कुराकानी गर्ने। ल यहाँ भाइ हुनुहुन्छ, आजको कार्यक्रममा भाइसँग जोडिन चाहन्छु। ल बोल्नु न, बोल्नु न, यहाँ बोल्नु न, यहाँ तपाईँ बोल्नु न।
यो बोल्छौ, यो
तपाईँको परिचय दिनु यति बेला, तपाईँको परिचय दिनु न।
मेरो अघि दिइसकेको, अघि भइसक्यो।
भइसकेको ल, ठिक छ। ल यता बहिनी हुनुहुन्छ, ल बहिनीसँग बोलौँ। ल भाइ बोल्नु भएको छैन?
अघि बोलेको, सुरुमै बोलेको म त।
बोलेको। ल ठिकै छ। अबको यो समयमा भित्रतर्फ जानेछु। ल भित्रतर्फ पनि विद्यार्थीहरू हुनुहुन्छ। तपाईँ एससी दिइसक्नु भएको हो? ल यहाँ भिडियो बनाउँदैछु, बोल्नु ल भिडियोमा। ल यहाँ भाइसँग म जोड्न चाहन्छु। तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय दिनु न।
मेरो नाम चाहिँ समीर राजवंशी, घर सूर्यशतकी 7 झापा।
भगवती माध्यमिक विद्यालयमा पढ्नुहुन्छ, परीक्षा भइरहेछ, परीक्षा कस्तो भयो?
हजुर हजुर, परीक्षा राम्रो हो।
राम्रो भयो। 3वटा विषयको परीक्षा सकिसकेको छ।
हजुर, अब भोलि
परीक्षामा पास हुन्छ नि
पास राम्रै गरेको छ। अब आशा छ, अब रिजल्ट आएपछि थाहा हुन्छ।
आशा गरौँ। ल धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनी पनि बोलाउन आउनु न। ल ठिकै छ। यहाँ भाइहरू हुनुहुन्छ, उहाँसँग जोडिन चाहन्छु। म झिलिले माध्यमिक विद्यालयको परिसरमा रहेको छु यति बेला। एससी परीक्षा दिएर बसेका विद्यार्थी भाइहरूसँग गरेको कुराकानी अगाडि बढाउन चाहन्छु। नबोल्ने? ल ठिकै छ। ल तपाईँ बोलाउँ। ल तपाईँ आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय दिनु न,
बोल्नै आउँदैन।
नाम भनिदिनु न।
मेरो नाम सरोज माझी।
परीक्षा कस्तो भयो होला?
एकदम राम्रो भयो क्या।
राम्रो भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू। म झिलिले माध्यमिक विद्यालयको परिसरमा छु यति बेला भने एससी परीक्षा चलिरहेको छ। चलिरहेको एससी परीक्षा सभ्य र भव्य तरिकाले अगाडि बढिरहेको छ। सौहार्दपूर्ण वातावरण, शान्तिपूर्ण तरिकाले विद्यालयमा परीक्षा सकिसक्यो होइन। 8 बजीदेखि 11 बजेसम्म 3 घन्टाको समय रहेको छ। अगाडि भाइ हुनुहुन्छ, बोलाउँला एकैछिन। भाइसँग जोडिन चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् न यति बेला।
मेरो नाम अमन इन्डियन।
विद्यालयमा परीक्षा लेखेर निस्किनु भएको छ, परीक्षा कस्तो भयो?
A plus धेर पर्दैन।
ल धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक विद्यार्थीको A+ ग्रेडमा परीक्षाका नतिजा आओस्, यसको लागि प्रश्नहरूको सही सही उत्तर चाहिँ विद्यार्थीहरूले लेख्न आवश्यक रहेको छ भने अबको यो समय म गेट बाहिर जानेछु। ल यहाँ बहिनीहरू हुनुहुन्छ, छोटो कुराकानी गरौँ। ल
नै हामी त 8मा पढ्छौँ।
हो, अर्को यहाँ पढ्नुहुन्छ। तपाईँको परीक्षा कहिले सुरु भएको?
17 गतेदेखि मात्रै हो। अब
17 गतेदेखि सुरु हुनेछ होइन? भाइ भन्छ है,
हाम्रो जात छोरी 8को 17 गतेदेखि सुरु हुँदैछ।
17 गतेदेखि सुरु हुँदैछ। राम्रोसँग परीक्षा लेख्नु होला। परीक्षामा सही सही उत्तर लेखेर सबै विद्यार्थीहरू चाहिँ परीक्षामा पास हुन सक्नुहोस्, यही कामना गर्दै आज यो झापाको झिलिले माध्यमिक विद्यालयमा एससी परीक्षा लेखेर निस्किएका विद्यार्थी भाइ बहिनीसँग गरेको कुराकानी, अन्तरङ्ग कुराकानीलाई आजको कार्यक्रममा मैले देखाउने कोसिस गरेको छु र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, यो एससी परीक्षा भनेको 10 वर्ष पछाडिको नतिजा हो। विद्यार्थीहरूले 10 वर्षसम्म पढेको र भाइ आउनु भएको छ, अहिले आउँछ भाइ एकछिनमा। 10 वर्षसम्मको मेहनत खोलामै ढोका भनेको एससी परीक्षा हो। यो एससी परीक्षा विद्यार्थी नानी बाबुहरूका लागि एकदमै महत्त्वपूर्ण घडी हो। यो घडीमा विद्यार्थी नानी बाबुहरू कति परीक्षामा पास हुनुहुनेछ, जुन उहाँहरूले लेख्नुभएको प्रश्नको उत्तर सही सही हुन पनि आवश्यक रहेको छ। स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला। सडक राजमार्ग नजिकै रहेको छ झिलिले माध्यमिक विद्यालय। एससी दिइरहेका विद्यार्थी नानी बाबुहरूलाई अझै मेहनत, कडा र परिश्रम गरेर परीक्षामा सही सही उत्तर दिनुहोला भन्दै नानी बाबुहरूको भविष्य फलोस् फुलोस्। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सताक्षी दर्शन र नारायण शिवगतिमा युट्युबमा भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। बढीभन्दा बढी आफ्ना आफन्त, इष्टमित्र, साथीभाइलाई तपाईँको एक सेयरले जानकारी मिल्नेछ र उहाँहरूले पनि हामीलाई भिडियोलाई हेरिदिनु हुनेछ र सेयर गरिदिनु हुनेछ भने तपाईँका गाउँघर समुदायमा घटिएका देखिएका विभिन्न समस्याहरूलाई राज्यको हरेक निकायका ढोकासम्म पुर्याउने र देखाउने बाचा गर्दै आज एसइइ परीक्षामा भगवती माध्यमिक विद्यालय शिवसताक्षी 60 ब्याङ्गडाँडा झापाका विद्यार्थीहरूसँग गरेको अन्तरङ्ग कुराकानीलाई आजको कार्यक्रममा देखाउँदा देखाउँदै समयले हामीलाई बिदाईका सङ्केतहरू दिइरहेको छ। फेरि आगामी अङ्कमा एसइइ परीक्षा दिएर निस्केका विद्यार्थी भाइ बहिनीसँग गरिएको अन्तरङ्ग कुराकानीलाई हामी देखाउने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला र भिडियोलाई पुरै हेरेर सहयोग गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी समय शुभ रहोस्।